हाई एभ्रिवान, सेवा अनि नमस्ते। Welcome back my vlog. हजुरहरूलाई I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि धेरै पछाडि मैले चाहिँ भ्लग बनाउँदैछु आज। विशेष के छ भने हाम्रो चाहिँ मेलो अस्ति नै सकेको रोपेर होइन, एक हप्ता जति भयो। अनि आज चाहिँ बाउको मेलो सक्ने दिन छ। अनि म चाहिँ देख्न सक्नुहुन्छ यता उहाँ पर हो घर, घरदेखि पनि निस्किसकेको छु साथीहरू। अनि आज चाहिँ बाउको मेलो सक्ने दिन छ, त्यही भएर भ्लग बनाउनु खासै जाँगरै लाग्दैन क्या, भ्युजहरू आउने आउँदैन, त्यही भएर जाँगरै लाग्दैन। अनि म चाहिँ बनाउँदिनँ। खासमा चाहिँ आज चाहिँ भ्लग बनाइराख है, मरिन्छ कि बाँचिन्छ सम्झना थोरै छ सक्नु, थोरै भन्दा पनि खाजा खाने बेलासम्म राख्छ। अनि मलाई चाहिँ माइला भाइले भ्लग बनाइराख भने क्या, अनि उसको रिक्वेस्टमा बनाउँदैछु है। धेरै पछाडि महिना महिना कति महिना भइसक्यो मैले चाहिँ भ्लगहरू हालेको छुइनँ होइन। फेसबुकमा रिलहरू मात्रै अपलोड गर्दैछु। अनि समय पनि हुँदैन अब, बर्खाको बेला मोबाइल त्यसै लाने टाइम हुँदैन, पानीले भिज्छ होइन, गाह्रो हुन्छ। त्यसै कारणले म चाहिँ वहाँ पुगेपछि भिडियो बनाउने छु। यतातिर हाम्रोतिर देख्न सक्नुहुन्छ मकैहरू यत्तिको पाकिसकेको छ होइन। यहाँ चाहिँ अघि घाँसहरू काट्दै हुनुहुन्छ, मकैहरू पाकिसकेको छ। अनि यो मकैहरू अब भाँचेर यतातिर पनि खेत रोप्छ सबैजनाले। अनि आजको मौसम चाहिँ हेर्नु न, बिहान बिहानै पानी आइरहेको छ, देख्न सक्नुहुन्छ। त्यति ठुलो छैन, सिमसिम सिम आइरहेको छ। यतातिर पनि लगभग रोप्दैछ कसैले होइन, कसैले सकिसक्यो। आज सक्ने। फाइनली साथीहरू, म चाहिँ मेलामा आइसकेको छु। यहाँनिर छ अनि हली र आले चाहिँ पानी खाने भइसकेछ। यहाँनिरको छ, यहाँनिर हो है आज मेलो चाहिँ ठ्याक्कै यो एउटा दुईवटा तिनवटा मात्रै देखिराखेको छ भिडियोमा चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रोमा बादल लागेर कति राम्रो भइरहेको छ। आज त बाउ पनि छिट्टो आइपुगिसक्नु भएको जस्तो छ। म देखाउँछु है गएर। बाटो चाहिँ फेरि यस्तो हिँड्नुपर्छ कि भारी बोकेर त्यति सुक्दैन हौ। सागो तर्नुपर्ने हुन्छ। यो चाहिँ अस्ति रोपेको हामीले होइन। अनि यता रहेको छ यो अस्ति रोपिसकेको मैले। तल माइला काकाहरूको पनि रोप्दै हुनुहुन्छ। यहाँनिर छ माइला काकाको, जोत्दै हुनुहुन्छ। यहाँ छ मेरो भेडा चाहिँ देखाउनै बिर्सेछु। टिक्रो कालु। हाम्रोतिर 83 सालको टिक्रो कालु, आज 84 सालमा कहाँ हुन्छ। हाम्रो हली चाहिँ यता छ नि। हेलो हली, हाई। साह्रो परेको बेला के को हाई भन्न, साह्रो परेको छैन होला ए फोक्रा जोत्दै त। हाम्रो निशब्द सुखबहादुर यता छ फेरि। हाई हेलो। ल हाम्रो हली राजा आजको उयो, आज सकेर भाले खाने हो नि त?
भाले खासै देखिनँ भाले।
भाले लिएन त? ओ कस्तो नल्याउनु, आज त बाउ पनि बिहान बिहान आइसकेको छ यहाँ, हेर्नु है त म। ल फाइनली म चाहिँ कटेरामा आइसकेको छु नि। कहाँ जानुभएको? ए म त फेरि अनि भाले खानु अघि आइसक्नु भएको छ तपाईँ, म अन्त छिटो।
के आएको नि अब आधी त गरेँ।
भाले खानु आउनुभएको नि त? हिजो त यहाँ हेर्नु न, यहाँ भाले ल्याउने मान्छे आज त छिटो आउनुभएको छ भाले खानु पर्ने भनेर। अन्त हिजो त कति 8 बजे, 8:30, 9 बजे, ए 8 होइन 9 बजे मात्रै आउनुभएको थियो।
त्यहाँ अलैँची बिउ पनि लिएको थियो।
अनि ऊ हेर, हिजो किन ढिलो आउनुभएको लु भन्नु त?
त्यहाँ रोप्नु पर्ने नि त।
हँ बाउ, वर्ल्ड कप हेरेर भन्नु न।
टिभी हेरेर रातभरि नसुतेको अनिदन भएछ फेरि।
फुटबल गेम हेरेर भन्नु न।
फुटबलको गेम हेरेर।
ए, अनि हामीलाई वर्ल्ड कप लागेको छैन, बाउलाई वर्ल्ड कप लागेर रातभरि नसुती नसुती फुटबल हेरेर होइन, मेलामा त 9 बजी आउनु भएको थियो नि। हामी मात्रै माइला र म मात्रै मेलामा त नि। आज चाहिँ धन्न भालेले छिटो आउनु भएछ, नत्र फेरि म भालेको खुट्टै दिन्न थिएँ। यहाँ देख्न सक्नुहुन्छ है, भाले हाम्रो फेरि यहाँभित्र छ, अघि छोपिसक्नु भएछ। अहिले भरे बाहिर देखाउँला, अहिले उम्क्यो भने भरे के खानु फेरि। ए अँ लिइराख्नु भएको स्पेसल चामल हो यो चाहिँ?
स्पेसल ल्याएको।
कस्तो स्पेसल लु हेरौँ त।
त्योभन्दा त धेरै मिठो छ नि।
त्यही चामल होइन त हुनु त नि।
यही हो तर
त्यो मिलमा कुटेर उयो मात्रै चिप्लो मात्रै भएको, अलिक नरम मात्रै। ल देख्न सक्नुहुन्छ हाम्रो कटेराको हालत यस्तो छ। अस्ति चाहिँ हामी यहीँ बस्ने गरी आएको थियौँ हाम्रो मेलो गर्दा चाहिँ, अनि त्यही भएर ओढ्ने ओछ्याउने यता छ, हाम्रो चुल्हा यता छ। अनि अब म चाहिँ खाजा पकाउने तर्खरमा लाग्छु। यो झोलामा छ हाम्रो खानेकुरा चाहिँ। त्यो पसिना पसिना भइसक्यो, अडिँदैन त हौ झोला पनि हन। उफ। अब हामी साथीहरू दिनभरि, दिनभरि नभनौँ, खाजा खाने बेलातिर सक्छौँ होला। अनि खाजा खाइसकेर मेला सकेर पनि के के गर्छौँ भनेर चाहिँ थाहा पाउनु चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब म खाजा खानुपट्टि लाग्छु। सो हामी चाहिँ खाजा खाने तयारीमा छौँ। यहाँ चाउचाउ पाकिसकेको छ आजको हाम्रो। यही त छिटो र मिठो हुन्छ, हामी जहिले यही नै बनाउँछौँ। यहाँ चाहिँ चाउचाउ, अन्डा, मटर होइन, अनि किरिस चाउचाउ पनि दुई खाले। कहाँ एक खाले हो त अनि?
60 रुपियाँ खाले हो।
60 रुपियाँ खाले। औ।
मैले पनि बिहानै आएर बनाएको भ्याइनँ नि।
राम्रो धुनु भनेको थियो, पाठा काट्यो।
खानु नि। ए बा।
के को खान्छ?
कसरी थाहा भयो?
चुरोट पो खाँदै रहेछ।
बलिनीको त।
जल्दी गर, जल्दी गर। आजको आजै पानी आएर भिडियो बनाउनु डिस्टर्ब गर्ने भयो।
सिङ्कावाला ल्याउनु अब।
हामीले खाजा पनि खाइसकेको छौँ। कटेरामा बसेर भिडियो बनाउने हो टिकु र कालु।
मैले अस्ति त्यो खर्च थाप्दाखेरि भिडियो बनाउन त भएन रहेछ।
हजुर?
खर्च थाप्दाखेरि भिडियो बनाउने कि?
अँ। कसरी भएन भिडियो?
खोइ के बनाए बनाए।
ल, राईमाइला चाहिँ यहाँ रोप्नु जानु तयारी, बौसी गर्नुलाई। खला गरम साइहाल्ने? हिल्ला अरे। पाकेको रहेन भनेर होला नि, पाकेकै छैन भनेर होला नि। ए, अझैसम्म बाँच्दै रहेछ भनेर होला नि।
तेरो कुरा चाहिँ के हो?
सोनो पनि भाले खानु आइसकेको छ है। कतिलाई त्यस्तो भन्नु हाँस उठ्छ।
आज फेरि अहिले फेरि भात भाले खानु मात्रै आएको।
सोनालाई के गर्नु? घाँस काट भन्नलाई सोनालाई, गोरुलाई भन त, आएको हेर्नु त भनेर। बाउनी कति काटोस्। भन्न, भन्न घाँस काट्नु भनेर। आएको हेर्नु त भनेर।
सोनु, ओ सोनु, कहाँ जान आँटेको? ऊ यहाँ गएर त्यो गोरुलाई घाँस काट्न।
होइन, काटी मात्रै राख, बोक्नु त दाजु आइहाल्छ नि। मकैको टुप्पा। मम्मी, माथि ठुलो त रोपे, अझै मसिनो त छ। मेरो भेडा चाहिँ त्यहाँ चर्दैछ। हाम्रो बाउ बाउसे, बाउको माइला छोरा आले, अनि म चाहिँ भान्से, क्यामेराम्यान। जेठा छोरा काठमाडौँ, कान्छा कान्छा छोरा ऊ त्यो पारी जङ्गलभित्र
फ्री फायर खेल्दै होइन,
फ्री फायर खेल्दै होला। एउटै आमाको सन्तान थरी थरी भनेको चाहिँ साँच्चीकै जस्तो लाग्छ कहिलेकाहीँ। अनि
काम गर्ने राई महिला मात्रै भन।
काम गर्ने राई माइला मात्रै अरे।
म झन् भात खाँदैन आमा बाबु।
अनि त्यसको साथमा चाहिँ म छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ अस्ति मैले रोपिसकेको खेत हो। पानी धारा यस्तो मजाले आउँछ, यो धारा मैले बनाएको। अनि देख्न सक्नुहुन्छ यता हुँदो पनि धमाधम हुँदैछ यहाँ तल। हिजो यो भर्खर यो धमिलो पानी भएको भर्खर हिजो रोपिसकेको। यो चाहिँ मेरो देवर बाबु भाइको खेत हो होइन, अरूलाई लगाएको छ, बलीलाई लगाएको छ। बलीले हिजो रोपिसक्यो। अनि आज कटेरामा गोरु राखेर बिसाइराखेको छ। उसले चाहिँ एउटा खेत सक्यो। अनि अब त्यसकोदेखि उँधो चाहिँ उसको आमा बाउको अरे कहिलेदेखि थाल्छ। अनि अलिक उँधो यहाँनिर पनि थालिराखेको छ।
यसो भनेर निकाल यता पनि।
ए अनि सुरु सुरु हुँदैछ। अनि ऊ तल मेरो माइला काकाको पनि गर्दैछ। अनि आज यहाँ सकेर हामी भोलि आउँदैछौँ है त्यहाँ चाहिँ। ल बसन्ती ए अस्मिता भोलि जाने। अनि फेरि त्यहाँ काकालाई सघाउनु, त्यहाँदेखि मात्रै मेरो असार सकिन्छ साथीहरू।
यहाँ निकाल। अनि माइला चाहिँ आली पनि लाउँछ, गोरु पनि जोत्छ। हली पाउँदा मात्रै उसले बिसाउने आली लाउने काम हो, नभए गोरु जोतिरहन्छ होला त।
हाम्रो माइलाले चाहिँ फेरि यो बाँझो सक्दा 3 जना कि 4 जना हली लायो। अनि बिचरा गोरु पनि जोत्छ, आली पनि लाउँछ, अनि हामीलाई रोपी पनि सघाउँछ अहिले चाहिँ। अनि आज चाहिँ हली पाएर ऊ आरामले आली लाउँदैछ। अनि मैले केही उही क्वेसन गरेँ भने म निशब्द छु भन्छ फेरि।
म हार्नु कसैलाई जित्नु छैन, गल्ती मेरो भए पनि नभए पनि उसले जिती गर्छ भने छोडिदिन्छु क्या म। निशब्दको अर्थ चाहिँ त्यो बाजिरहने किन मान्छेसँग भनेर म हार चाहिँ नबोली बसिदिन्छु भनेर चाहिँ मैले नाम निशब्द राखेको कारण चाहिँ निशब्दको कारण के हो भन्नु मान्छेले सोध्यो भने
ल ल ल ल। गाउँको विष्णु बस्नेत पनि हो फेरि, होइन त?
बल खेल्दाखेरि विष्णु बस्नेतको फ्यान हो, त्यत्तिकै हान्नु नसकौँला, त्योभन्दा कम चाहिँ छुइनँ।
फ्यान चाहिँ हुँ भन्न, फ्यान चाहिँ हुँ, त्यस्तै हान्नु त कहाँबाट सक्दैस्।
सर्भिस चाहिँ त्यस्तै जान्छ कता गए पनि।
आज पनि विशेष दिन छ है साथीहरू। हाई एभ्रिवान, सेवा अनि नमस्ते, welcome back my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला।
तपाईँहरूकै साथमा
म पनि एकदमै सन्चै छु। आज अलिक विशेष दिन छ, अलिकति खुसी पनि होइन। अब वर्ष दिनलाई धान खाने रोपेर पनि आज सकेको भन्दा भन्दै पनि बाउको मेलो चाहिँ आज रोपाइ छ है। आज सुरु गर्दैछौँ भन्दा भन्दै पनि आज सक्ने दिन आइसकेको छ साथीहरू। त्यसो भन्दै गर्दाखेरि पो कति धेरै धान रोप्छ होला नि खुबै भनेर गफ लाग्यो भनेर नभन्नु होला। आज चाहिँ हामीले जति रोपे पनि हिलोमा होइन, बर्खामा काम गर्नु धेरै गाह्रो हुन्छ नि त। हिलोमा गाडिनुपर्छ, खुट्टा काट्छ, हात काट्छ होइन। हिजो मलाई भेडाले हानेर यो चाहिँ कुद्दाखेरि लडेर कच्याले हात पनि काट्यो, खुट्टा पनि काट्यो। बिजोग छ नि जिन्दगी, गाउँमा जिन्दगी बिताउनु बिजोग पनि छ, दुःख पनि छ र सुख पनि छ अनि रमाइलो पनि छ।
तिम्रो मात्रै खुट्टा काट्यो
अनि आज चाहिँ हाम्रो मेलो सक्ने दिन, हाम्रो हली चाहिँ काइला भाइ छ अनि यसले आली लाउँदैछ होइन। यसले नै गोरु जोत्छ आज हली भएर यो आली लाउँदैछ खुसीका साथ। आज मैले पालो पाएँ भनेर। अनि बाउमाथि बौसी गर्दै हुनुहुन्छ भने निनीले रोप्दै हुनुहुन्छ होइन। अनि तँ चाहिँ के गर्दैछस् भनेर तिमीहरू सोच्नुहुन्छ। अनि म चाहिँ अब भालेको मासु पकाउँदैछु, भात पकाइसकेको छु। अब भाले मारेर म मासु पकाएर सबैजनालाई खुवाउने छु साथीहरू। त्यो खाएको समेत भिडियो हेर्नलाई चाहिँ भरेसम्म हेर्दै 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 जानुपर्ने हुन्छ। अनि यता हुँदो पनि देखाउन चाहे आज पनि होइन। ऊ तल हाम्रो माइला काकाको रोप्दैछ, पानी पुगेन कि के भयो होइन। हली छ माइला काकाको चाहिँ, अनि रोप्दै हुनुहुन्छ होइन। आज अब सकेपछि आफ्नो सकेर मात्रै फुर्सद छैन, भोलि काकालाई एक दिन सघाउनु जाने हाम्रो प्लान छ होइन। गलेर बिसाउँछु भनेर भएन, उहाँहरूलाई बिचरा कति गाह्रो भइसक्यो होला। अनि यता हुँदो बलिरामले हिजो मैजारे गरिसकेको छ भने यहाँ तल अन्तरे दाजुले जोत्दै हुनुहुन्छ। अन्तरे दाजुको पनि भोलि मैजारे अरे होइन। अनि यो बिचमा रहन्छ हाम्रो बलराम काकाको खेत, त्यो पनि मामाइजूले नै गर्नुहुन्छ। अनि त्यहाँदेखि उँधो उँधो रहन्छ भोलिको लागि है। यहाँ हेर न, हाम्रो हलीले चाहिँ फेरि रोपेकोमा जोत्यो।
अनि ओह्राल्दै
ओ हाम्रोहरूले त नि धान रोपेको जोत्यो, फेरि डबल रोप्दा धेर फल्छ कि क्या हो? उक्ले। ल ठिक छ। गोरुहरू चाहिँ अलिक फटाफटा गर्छ के, गलेको भए पनि हिँड्दा चाहिँ गली गएको हिँड्छ, फेरि फटा गर्नु चाहिँ छोड्दैन क्या। हाम्रो सुरु दिनको हली पनि आइपुगिसक्नु भएको छ, हिजोको निम्तो हाम्रो निम्तोलाई स्वीकार्दै।
रातो भाले पनि कालो भने पनि गोरे भने पनि भनेको जस्तै भाले चाहिँ अब काम नसकेर अगाडि खानु पनि पऱ्यो नि त, मर्दै मार्दै गर्नु पऱ्यो।
एकछिन है ल।
यहाँ भन होइन, यत्रो बोलेको छैन। रातो भने पनि कालो भने पनि गोरो भनेर
अघि भयो छ, त्यो त छ। ए बिचरा त ज्यान मारा। दुई त्यहाँ उठेर हिँड्लाई ऊ हिँड्यो, आँखा हेरिरहेको छ।
के हेर्छौ? अनि एकछिन त सास जानु टाइम लाग्छ त हौ,
यस्तो नबनाउने ल।
पोल्दा टाइम लाग्छ। अनि यो पोलिसकिन्जेल पाकिन्जेलमा होइन खेत पनि यहाँ रोपिसकिन्छ।
भाले बनाइसकेको छ है माइला र म चाहिँ यो भाले पकाएर मिठो मिठो खुवाउने काम। हामी चाहिँ कलेजो मुटु अनि फिलाको मासु खाइहाल्ने होइन, अरूलाई चाहिँ खुट्टामा झोल लगाइदिने।
2083 सालको आज
ल हाम्रो हलीहरू चाहिँ फेरि भर्खर आइरहेछ। हिजोको हली, अस्तिको दिनको हली, तिनजना हली चाहिँ तिन दिनको तिनजना हली चाहिँ सुरु दिनको हली, दोस्रो दिनको हलीले चाहिँ जोत्दैछ, तेस्रो दिनको हली चाहिँ भर्खर आइरहेछ वर्ल्ड कप हेरेर।
आज अर्कै हली।
यहाँ हेऱ्यौ त
हेरेको
कहाँ कहाँको भएको थियो?
जानै गएन।
के हेरेको भन्छ फेरि जाने गएन। अनि अहिले उठेको नहेर्दा पनि
अघि उठेको नि उठ्नु।
तिनजना हलीको एन्ट्री भइसकेको छ।
पानी त्यति नै हो।
सुरु दिनको हली यहाँ छ, दोस्रो दिनको हलीले चाहिँ आज मैजारेमा पनि जोत्दैछ।
जाँदा चाहिँ म होइन के हो।
हिजोको चाहिँ ऊ होइन क्या, सुरुमा त ल हली पनि कम्ती जना हो त नि, त्यति भात खाएर ऊ ल आगो त बलेको पो रहेन नि, यता राख्नुपर्ने थियो भात त। अब खरानी खरानी हुन्छ होला त्यहाँ त, ऊ पर बिनामा राख त। आगो त गुडुडु बलाएर।
बोलाएर छुरी राखिदिनुपर्छ। यो त भाले खाएछ कटेर भन्छ।
कुकुरले गर्दा
कुकुरले एक प्याकेट तेल खाएको छ र मैले पिटिरहेको छ।
ल काम गरिरहँदा यसरी भिडियो बनाइदिने मान्छे भए पो मजा आउँछ त।
तलब दिएर राख्नु, तलब दिएर।
पैसा आउनु पर्ने नि त तलब दिनुको लागि त, आफूलाई कसले दिने,
क्यामेराम्यान त्यसरी आयो त्यसरी।
जे गरेको पछि पछि क्यामेरा गरिदिने होइन। अलिक आगो बलाउनु पर्छ, बाँस लगा, बाँस बल्छ उडुडुडु उडुडुडुडुडु।
मन परेर पनि भोलि मैजारे तर आज बिहारीहरू निकाल्यो भने त्यो
भोलि एक रस आउनु मात्रै भने मजाले हुन्छ है। त्यो गोरुले त फेरि कहाँ हुन्छ त्यत्रो मेला पनि आउनु सक्दैन मात्र आउँदा धुलो फलिँदैन।
बिहानै
अनि गाडी चल्नु कम्ती साह्रो पर्छ, दुईवटा मात्र गाडी होइन।
फल्नु भाउजू गयो मै त
जाने अरे सघाउनु
जान्छ होला नि। मकै बारीमा धान रोप्नु यत्रै छ गोरु एउटा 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 गरेर।
खत्रै हो नि।
मचिन्द्रेले
कसले
त्यो मभन्दा अलिक कुट्यो मलाई।
कहाँदेखि कुदेको?
तल नि धनकुटाकोदेखि माथि हिले निस्केको।
यहाँ यति र एङ्गल जति छोड्यो तँलाई छोड्छ नि,
ठ्याक्कै ठक्क नै छिटो गर्न।
बिदुरले गएको यहाँदेखि सुवाची माथि मिजार गाउँ जति मान्छेहरू छोड्यो होला जस्तो लाग्यो। अब भेट त भएन त, कहाँ पुग्यो।
छोड्छ।
अनि म त साह्रो परेँ होइन, झन्डै मरिजाने नि, त्यस्तो मर्नु छैन भनेर मेरो पाल साह्रो परेर बसेको त
छोडामा त हुन्छ नि।
त्यो एकपट्टि मात्रै साह्रो डराइसकेको छ यसले त।
विदुर त नजानु पर्ने नि, लौरेमा त हाइट भएन नि त भाइको।
असल त्यो
विद्युत जानु छोड्यो नि।
त्यही त यहाँ
कुखुराको मासु
अलि भएको थियो।
ल दुईवटा भाले मारिसक्यो, एउटा अघि सुकबहादुरले पोलिसक्यो, अर्को मार्यो फेरि,
अर्को यो
त्यही
अर्को मारेको फेरि दुईवटा भाले आयो।
आज बाजुले भात खाँदैन त्यो निकाल्नु साह्रो हुन्छ नि जोत्नु, कति जोत्नु भन्दा कति साह्रो हुन्छ।
जोत्नु त आनन्द पो
फिलातिर चाहिँ अलिक होला, नत्र त डढिसक्यो है नि।
अब बनिसक्यो।
बनिसक्यो। उफ यता यसो देख न, यस्तो
यस्तो
हातले छल्यो नि त नि, खुट्टा पक्र नि तल, अनि यता हेर न अनि।
मैले किन हेर्नु आफ्नो गर्ने भयो त।
आयो बाबा त म हार्छु त भन्दैन पो कसैले।
खै खुकुरी खरु के मान्छ त है भन्नु राम्रो आयो।
लु त्यो बनाएछ भन्दै थियो माइलाले, हो त नि। अलिअलि पछाडि छिप्पिएको नि।
भाले त बलियो छ त नि।
बलियो हो।
होइन, चिर्नु चाहिँ।
ए, अनि भालेहरू त्यस्तै त छिप्पिएको, अनि कति वर्ष होला।
अनि
अलिक अलिक सानो सानो खाले रहेछ र पो त।
के भन्यो फोन गरेर भाइ?
खोइ सुभाष भन्यो।
अनि त्यहाँदेखि फोन काट्यो?
देऊ भन्दैन।
फोन चाहिँ कसले काटेको?
उताबाट।
चट्ट चट्ट चारपट्टि पार है। डन्ठी राखेनौ? के चिन्दैनौ डन्ठी भनेको?
चिन्छु, बुझिसक्यो। यता छ।
हौ, त्यहाँ आमालाई यहाँ राखिदियो कलेजोमा त्यो। अनि पाङ्रा धोएर अनि फिलाको एक चोटा मासु भए आमालाई परिहाल्छ, पर्दैन। सबै पिस बनाऊ अरू मासु। के को फुल किन? ल, हाम्रो मासु तयारी भइसकेको छ होइन, अनि म यहाँ पकाउनलाई रेडी गरिसकेको छु। धुवाले के त्यही त। फाइनली साथीहरू, हाम्रो मासु तयारी भइसकेको छ। यहाँ पकाउनलाई म रेडी। होला।
फुटेको मुख दुख्छ देखेको पनि।
पावर सकिन्छ।
अलैँची नै नि नाम।
बिना बसेछ भनेर दिएको नि त हौ।
झन्डै कुल्चे त पनि घुम्दा।
गराई।
त्यहाँ त नि खतरा त फल्छ त्यो अलैँचीले।
यहीँ होस् त्यसो भए। उफ। तिमीहरू चाहिँ क्या हो त अनि? धान रोप्ने साथी आएको हो त? हँ? कहाँनिर? खाटमा भित्र? बाहिरबाट हेर्नेहरूलाई सबै त्यस्तै लाग्दो रहेछ हौ। बाउ त्यहीँ छ, हामी किन जानु त नि? एउटाले त मलाई पो लडाउला जस्तो गर्छ त। अनि के वरिपरि भइरहन्छ त होइन, भाङ्ने बनाएको नि। आयो, सकेको माख्लो? माख्लो सकेको? ए, आयो।
यहाँलाई नि रिस उठ्दो रहेछ हौ।
नबजाउने एकछिन ल। फाइनली साथीहरू, हामी चाहिँ अब लास्ट खला गरामा धान रोप्दैछौँ है। भात पनि पाकेर रेडी छ, मासु भात मासु। म यहाँ भिडियो बनाउँदा पनि रिसिनेहरू छ कसै साथीहरू।
यो डल्ली नि।
सबैजना एउटै भए पो रमाइलो हुन्छ भिडियो बनाउनु होइन। आज रमाइलो भएन।
अनि म चाहिँ यहाँको मालिक।
एकछिन रोपेको देखा न, अगाडि गएर बाबा टेकी टेकी गएर रोपेको पो भिडियो देखाउँछ कि भनेको त।
हँ?
ऊ त्यहाँ गएर हामी सबैलाई निकाल्छ कि भनेको। यसले भिडियो खासै गर्नै जान्दैन हौ।
ए, रोपिरहेको त, रोप न छिटो चुप लगाएर।
गावा टेकीदेखि अगाडि गएको यहाँदेखि कस्तो राम्रो देखिन्छ अनि।
उता राम्रो देखिरहेको नि त धान रोपेको। किन राम्रो चाहिँ हौ? ल।
हामी चाहिँ फेरि खला गरा पनि रोप्दैछौँ है। यो चाहिँ लास्ट हो। यता छ हली आली बौसे, उता कटेर बस्नेहरू पनि छ। यहाँ हाम्रो सोनु लास्ट रिसाउँदैछ हतार भएर होइन, खेतला जानुलाई। काम गर्दा पनि के को भिडियो बनाउनु पर्यो हौ भन्दैछ। फल्छ भनेर रोपेको हो नि त होइन।
कहाँ रोपेको त यो? धानको पो रोपेको छ भनेको बल्ल बल्ल रोप्छ।
ल खला बाँध्दैछ यहाँ दुई बहिनीले। यो गर्दैछ दुई बहिनी खला बाँध्नेले। यता फर्केर के को? यहाँ भिडियो गरेर भात पसेको।
ल। This is video.
यहाँ तल देखाऊ अरे, माथि।
ए।
तपाईँलाई मात्रै नि।
लु न लु, भात चाहिँ यो बढाउ, यो बोक्नु सजिलो छ बढाउलाई ल।
सजिलोमा दिनु है।
चाहिँ गर्दा नि यहाँ चाहिँ सजिलो हो।
हो, त्यो हो।
मजाले खानु आएकोहरू।
अलिकति अर्कोमा मासु छानेर
भातै दिएको।
अनि
हो, धेर भयो भात चाहिँ।
को भाइ त?
म मालिक नै हो यहाँको।
कहाँबाट हिँड्नु अनि? भात लानु है साथी।
अघि हात धो भनेको जति बेला
सकिएको बोल्छ के?
बुद्धिन पो ए।
हाम्रो सोख्रा नि है भात। ओइ, उसलाई दिइहाल न तिमी। सुन्नु खाँदैन अरे कुखुराको मासु। खोइ बियर खाने भन्छ कि नि?
चम्ची हौ।
कसलाई?
कुखुराको मासु उ, आ, अँ।
भन्नु साँच्ची भात पसिँदै छुइनँ त।
खाँदैन त्यसले, के खान्छ?
निउ पोको जस्तो गर्छ त नि। के हो, खेल्ने हो, अब खेलौँ अब त।
Single, single.
एउटालाई चम्ची भन्नु साथ त्यहाँ हात के उयो फ्याँक्दै
हो, म लोकल मासुको भाले खाने आज, अनि टक्क टकडा भएर चाहिँ बल चाहिँ दराने।
बल हान्ने कि हान्ने हो? कुही हान्ने रे नेटमा।
बाउ कता बस्नुहुने त्यो चाहिँ?
भयो?
तातो भयो फोटो त।
घरको बाउ अरे भुँडे साउ। हेरौँ न, भुँडी पनि आम्मा बडारको के जति छुइरहेको त। भयो?
नभए ल्याउँथ्यो हिजो आऊ है भन्दा चाहिँ आउँदिनँ भने नभए बियर भेट्थ्यौ। हाम्रो भाग त दिने भए पो तिमीलाई।
म नखाने। मलाई जाँड दियो भने भइहाल्छ।
मासुमा आउन।
खोइ राखिहाल न यहाँनिर।
खोर्सानी छ हौ।
ए, रङसङ जेसुकै मिलिरहेको छ, खाना नै थाहा पाएकै।
पसेको मिलेन।
ए, मिलेन, म खान्छु सबै यता लिँदा यहाँ।
रङ। लु, निलाई चाहिँ जम्बू। यता हाम्रो कटेरोमा बसाइको मैजारे। हाम्रो चाहिँ यही हो है रमाइलो। खानु धेर छैन, भालेको मासु खानु।
फेरि लोकल भालेको मासु नै साथी हो, अघि काट्दै गरेको देख्नुभयो कि भएन?
दुईटा मैले बेग्लै काटेको भन न, तिमीले एउटा बेग्लै, उसले दुईटा भाले होइन त?
मालिकले काट्यो।
एउटा।
माइला सोल्टीले।
एउटा झोलामा हालेर आयो, त्यसमा हाल्नु भरे बेलुका।
अघि अलिक अघि मान्छे अरूले पनि खाएर गइसक्यो, त्यो भात नखाइ खाना नखाइ खुट्टासँग मात्रै।
गाइस होइन?
तितोरीसँग मात्रै होइन?
एउटा एउटा बियर चाहिँ सबैलाई खुवाएको, योभन्दा सकिनँ यो साललाई।
एक जम्बु भनेको नि मैले।
खाना खाने क्रम जारी छ हाम्रो चाहिँ, सकियो है ल। यता डिलमा बस्नु भएको छ बाउ चाहिँ। यहाँ छ हाम्रो काइँलो। नुन अरे नि यता।
त्यत्रो चर्को खाने?
औ, धेरै चर्को खानु हुँदैन भन, थपेको थपेको गर्छ त। धेरै चर्को खानु हुँदैन है नुन।
नुन।
कोही बोलेन त अहिले, अर्कै भिडियो बनाएको त।
ए, किन बोल्नु?
मुख बुचेको हो।
भात पायो।
यहाँ देखाउँ।
हामी अलिक खानुले खानुले भुल्ने।
यहाँ देखाउँ। तातो भयो अब।
बात्रे भर्नु पनि सकेन, टक पऱ्यो नि फेस पो पार्यो।
हामी चाहिँ अलिक खानुमा व्यस्त भएर बोल्नु अलिक
नभ्याएको अवस्था हो।
छौँ, भ्याएको छैन।
ल अब पड्किदिन त। ल बाउछोरी चेस। चेस।
मैजारको चेस। असार महिना।
वाह दिदी, वाह दिदी। दिदी, वाह।